अनि त्यस पछाडि मान्छेलाई ब्लक गरिदिने के। अनि ब्लक गरिदिएपछि के हुँदो रहेछ भने ठ्याक्कै मेरो बारेमा बोल्ने अनि ब्लक गरिदिने। अनि मान्छेलाई एउटा एक लेभलको चाहिँ ए मलाई त ब्लक गरी, तपाईँहरूले चाहिँ उसलाई केही पनि लेख्न नपाउने, कमेन्ट फिल्टर गर्ने अनि मलाई मात्र नराम्रो देखाउने। कतिजनाले भुक्छन् हेरौँला है, why not. अस्ति यस्तो गरेर बोल्नुभएको थियो नि, यस्तो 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 गर्दै हिँड्दै अनि बिट्टु के अरे बिट्टु त्रिवेणीको बिट्टु मेरो घरको नाम हो, मलाई यो नाममा खुसी लाग्छ। You have to go for checkup, I think you are getting stress. ढलेमा उज्जवलमा पढ्नुभएकै? हजुर उज्जवलमै हो, अञ्जली मगर उज्जवलमै हो। त्यही भएर रहेछ कि मेरो बुढाले भनेको नभन्नु नभन भनेर बल्ल थाहा भयो मलाई। आया हाँसेर मर्नु, तिमीहरूलाई तिमीहरूको बुढाले यातना दिएर पुगेन, मलाई यहाँनिर निदो खोदो गर्न आउँछ है। हामीलाई चाहिँ साँचो र सत्य कुराले त्यस्तो तितो हुँदैन, हामीलाई नभएको सो अफ गर्न आउँदैन, आफ्नो भएको कुरालाई भएको भन्न मिल्छ। अनि भोलि यो घरै अर्काको भन्दैला, अनि फेरि मैले चाहिँ यो घर मेरो हो भनेर लाल पूर्जाको फोटो नै सो गर्नु पर्ला होइन, कसैले कसैले भनिराख्दाखेरि। अनि त्यसमा चाहिँ मलाई डिप्रेसन भएको भन्नुहुन्छ भने चाहिँ I don't care है। अनि जसले मलाई त्यो कमेन्ट गरेको छ नि, प्रोफेसन वाइज चाहिँ म तपाईँभन्दा धेरै नै अगाडि छु होला जस्तो लाग्छ कि मलाई। यहाँ एउटा के कमेन्ट आयो, ओए भनेको कमेन्ट देखेर थियो, ओए रियल आइडी कता गयो, ओए।
होइन, दुई चार पैसाको लागि तैँले दाजुभाइलाई त्यसो गरिस् होइन, पाकिस्तानीलाई लगेर पाकिस्तानीको लात्ती लात्ती तैँले हान्न लगाइस् पनि होइन, तैँले त्यति गरिस्, तर मैले हानेको भिडियो तेरो लाइफ सबै डामाडोल बनाइदिन्छु मैले, तेरो सबै भद्रगोल बनाइदिन्छु मैले। त्यसो गर्ने हो, मान्छे भएर मान्छेलाई बाँच्न दिनु पर्दैन यार।
अनि उता त त्यो सन्देश भन्ने र स्नेहा भन्ने त लाइभ चलाउँदै बस्छन् त, फेरि कुरा काट्दै बस्छन् त, तिमीहरूको हस्ती यहीँ बस्छन्।
ए भाइ, अब तिनीहरू त्यस्तो नि त, अब मैले पैसा माग्दै भनेर
कुमार दाइ के गर्नु त, कार्टुन न त।
गर्ने नि। ए दाइ, एउटा
होइन, त्यो सन्देश भने के हो, घरि यता पनि आएको हुन्छ, घरि उता पनि गएको हुन्छ।
होइन, सन्देश त अहिले पैसाले, उसले पैसाले किनिहाली, नेपालबाट मान्छेहरू दलाली उ गर्छ कि पठाउँछ कि।
होइन होइन रेणुका, रेणुका, म एउटा रेणुका एउटा कुरा चाहिँ त्यो नभन कि तिमीले पनि पैसा दिएको देखाएको छैन, मैले पनि पैसा दिएको देखाएको छैन, फ्याट्टै नदेखिकन बोल्न मिल्दैन होइन, नदेखेको कुरालाई हामीले भन्नै मिल्दैन है यो कुरा चाहिँ है।
होइन, उसले त मलाई म्यासेजै गरेको नि त, तँलाई दिने तेरो पैसा खाएको पैसा चाहिँ मैले खाने हो भनेर गरेको म्यासेज छ क्या दाइ मसँग त। म त बिना प्रुफ बोलेको होइन त, उसले त मलाई गरेको म्यासेज छ।
तिनीहरू चाहिँ तिमीहरूले खायो 20,000 डलर माग्यो रमेशले भन्थे त्यो स्नेहा भन्ने,
त्यो 3.5 लाख रुपियाँ पैसा चाहिँ मैले खाने हो भनेको छ के।
ए कुमार दाइ,
स्नेहा भन्ने 20,000 डलर माग्यो रमेशले भन्थे, सन्देश भन्ने उता गयो। के हो यो मैले नबुझेको, त्यो सन्देश किन? अनि त्यस्तैमा मान्छे बस्या हुन्छन्, फेरि त्यही हेर्न बस्या हुन्छ।
होइन म तपाईँहरूलाई के भन्छु भने इनकेस सन्देशले लाइभ चलायो भनेदेखि ग्रिस विरोधी कुरा गर्यो, रमेश विरोधी कुरा गर्यो, रेणुका विरोधी कुरा गर्यो भनेदेखि तपाईँहरू ग्रिसमा भएको मान्छेहरूले भोलिबाट मैले टाइम थाहा पाउँदिनँ, मैले के अरे म यसरी लाइभ आउन पाउँदिनँ, बेलुका पनि बेलुका एकछिन आउन पाउँछु होइन, म दिउँसो तपाईँहरू त्यहाँ सुतेको बेला म लाइभ आउँछु होइन, नभएदेखि म आउँदिनँ होइन। तपाईँहरूले के गर्नु भनेदेखि झ्याप्पै रिपोर्ट हानेर जहाँनिर तपाईँहरूको ग्रिस विरोधमा चाहिँ तपाईँहरूको ग्रिसको मान्छेहरूको विरोधमा चाहिँ कुरा हुन्छ होइन, लाइभ रिपोर्ट हानेर लाइभै उडाइदिनु क्या तपाईँहरूले। सिधै
अनि त्यहाँ एउटा के एकजना बहिनी गएको थियो, त्यो बहिनीलाई यति छाडा बोल्यो त्यहाँनिर एउटा को केटा थियो, थट त्यो सन्देशे भन्ने त्यो फुच्चेले त्यस्तो मान्छेलाई सम्म लाइभमा राखे, त्यसकै मान्छे रहेछ।
होइन, सन्देश हिजो रमेशको मात्रै गलत थियो र अर्को दुई चारजना मान्छेसँग गलत थियो। अब सन्देश भनेको ग्रिसमा बसेको सम्पूर्ण मान्छेको गलत टार्गेट होइन, सम्पूर्ण
काठमाडौँ छ
त्यो फुच्चे कहाँ छ, नेपालमा छ कि कहाँ छ त्यो?
नेपालमा, काठमाडौँ बस्छ, होटल होटल चारी चारी।
नेपालमै छ
त्यसलाई मलाई भेट भन्नु त, ठमेलमा आइज जा भन्नु त।
तपाईँलाई
भन्छ कुमार दाई, त्यो एउटा होटलमा त्यो थाहै भएर बस्दैन, एउटा होटलमा दुई एउटा कट्टु छोड्छ अरे, अर्को होटलमा एउटा टी सर्ट छोडेर त्यसरी घुमी घुमी गर्छ।
होइन, म भेट्नलाई भने, यता काठमाडौँ छ भने भेट्नलाई भने।
त्यहाँ कतिजना दाईहरूले मलाई चिन्ने दाईहरूले त ए यो त यस्तो हो कबाडी हो भन्दै फोन गर्नु मेसेज गर्नुभएको थियो।
फुच्चे नै रहेछ त्यसको, फेरि जिन्दगी बर्बाद होला नि फेरि।
बस्दैन।
मैले भनिहालेँ नि भाइ, म ए भाइले हेरिरहेको छ र भाइको आफन्तहरूले पनि भाइका झोलेहरूले स्नेहाका झोलेहरूले गरेर हेरिरहेको छ भने म स्नेहालाई पनि के भन्छु, तिमी त फस्यौ फस्यौ, त्यो बिचरा 23-24 वर्षको भाइलाई सुद्धा नफसाऊ है, भोलिको दिन तिमीले गरेको काम तिम्रो
त्यो बाग बजारमा एउटा के भन्छ होटल छ नि दाई, मैले यहाँ लाइभमा नाम चाहिँ भन्दिनँ, एउटा होटल छ नि जुन अपाङ्गहरूले चलाउँछन् नि, कुमार दाई चिन्नुहुन्छ हजुरले?
बाग बजारमा एउटा अशोक भन्ने हो त।
हो, हो, त्यो होटलमा एउटा कट्टु र एउटा टी सर्ट छ र 3 महिना भयो अरे, पहिले 4 दिन बसेर गएको अरे त्यहाँनिर। त्यो यो भाइ त अनि त्यहाँ कति पैसातिर आउने जाने चाहिँ गरिरहन्छ अरे त्यहाँनिर होइन, ऊ त्यो धेरै जाने ठाउँ हो अरे, तर ऊ चाहिँ त्यहाँनिर छैन अरे क्या अहिले।
फोटो राखेर यो मान्छे यस्तो यस्तो खालको मान्छे हो भनेर म भिडियो हालिदिनु पऱ्यो क्या त्यसको। जहाँ भए पनि हजुरहरूले नजिकको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु होला, त्यो मान्छेले यस्तो गर्दै हुन्छ भनेर भिडियो।
दिदीले दाइले मलाई चिन्नुहुन्छ कि फेरि?
होइन, त्यसलाई चाहिँ गर्दा हुन्छ दादा। तपाईँको कति चाहिँ त्यो चरित्र हत्या गरिरहेछ त्यसले, जहाँ पनि कति भिडियोहरू पोस्ट गरिरहेछ।
होइन होइन होइन, त्यसले गर्न सक्ने चरित्र हत्या मात्रै हो, रमेशको हत्या गर्न सक्दैन होइन। त्यसको लेभलै त्यही हो भाइको होइन। मेरो त्योभन्दा अर्थ उसले गर्न सक्दैन।
होइन, मैले त्योसँग मजाले भेटेर बोल्न मन थियो, घरि यता आउँछ यता लपक्कै हुन्छ, मान्छेले बाहिरबाट एनालाइसिस गरेर बुझिहाल्छ नि, त्यो भन्नै पर्दैन नि।
मान्छेहरू यहाँ पीडित भएको हजारौँ मान्छे छ, म हजारजना एकचोटि बोलाइदिएँ भने बोलाइदिन सक्छु कि म एउटा भिडियो हालेर मलाई तपाईँहरूले इनबक्स गर्नु, तपाईँहरूको लागि न्यायको लागि त्यहाँ काम हुँदैछ, त्यहाँको सरकारले सपोर्ट गर्न लागेको छ, तपाईँहरूले मलाई सपोर्ट गर्नु, तपाईँको आवाज म सरकारकोमा पुऱ्याउँछु भनेर एउटा भिडियो हाल्यो भने दाइ तपाईँहरू रियल मान्छेले मात्रै कमेन्ट गर्नु, नभएदेखि मलाई मेसेज गर्नु भने 4जना मान्छे निकालिदिन्छु क्या दाइ त्यो बोल्नको लागि मात्रै।
होइन, त्यो ग्रिसको बारेमा 15-20 दिन यही लाइनमा राम्रैसँग त्यो फसेकाहरूलाई स्नेहा यस्तो यस्तो भन्ने मान्छेलाई त्यसरी जाँदा त सोचिहाल्छ नि। जब रमेशले अब त्यस्तो गरेछ, अब अहिले पछि आएर रमेश स्नेहासँग बोल्यो भने त हामीले त रमेशलाई मूर्ख बनाउँछौँ नि, रमेश नै ऊ हो भनेर भन्दैनौ। अब त्यही हो सन्देश भएको, त्यही हो।
यहाँ त कतिसम्म भन्न भ्यायो भनेदेखि रमेशले पैसा खाएर शुद्ध पनि भन्न भ्यायो होइन। उसले
होइन, त्यो फुच्चे महिला मलाई पहिला अलिकता चलाक लाग्थ्यो, त्यो अलि यता र उता यता उता गर्ने टाइपको, त्यो सुरुदेखि त्यो लाइफमा छ नि।
सुरुदेखि नै त्यस्तै हो, ऊ चाहिँ यताउता अब जता भयो उतै ठिक्क हुने खालको थियो। तर मसँग चाहिँ सन्देशले कहिले पनि, उसले कहिले पनि चाहिँ सन्देशले मसँग पैसाको कुरा गरेन उसले धर्म
तिम्रो फोटो राखेर उहाँ के के भन्थ्यो कस्तो भन्थ्यो त्यो त अब त्यो म आफै बिजी हुन्थ्यो, त्यो के उ गर्नु भनेर त्यस्तोसँग के लाग्नु भनेर म नभएको।
अब चाहिँ सोच्ने बेला आएको छ दाइ होइन। यो बेलामा चाहिँ आवाज उठेको बेलामा हो होइन। त्यो तपाईँ हामी सबैजनाले चाहिँ यसको लागि चाहिँ सबैजना मिलेर चाहिँ यो कुरा चाहिँ हामीले विरोध गरिदिनुपर्छ सरकारसम्म चाहिँ यो कुरा हामीले पुऱ्याइदिनुपर्छ दाइ होइन। अब हामीले गर्न सक्ने केही पनि होइन, त्यही सरकारको कानमा पुऱ्याइदिने हो। सरकार पनि अब अहिले बहुविवाह गर्न दिने रे होइन भनेर चाहिँ लागि परेको छ। सुन्नुभयो कि भन्न तपाईँले यो कुरा?
म त त्यस्तो त होइन।
हो नि, अहिले के अरे नयाँ कानुन ल्याउँदैछ अरे
ओए अस्ति रमेश,
हजुर हजुर,
स्वरहरूले।
अस्ति ठमेलमा प्रकाश भुजेल आएको रहेछ ठग। ए ओए भुजेल बा भनेको, ओहो भन्यो। अनि सर मैले त चिनिनँ भन्यो, म दिपेन्द्र कुमार शाह भनेको, को म त चिन्दिनँ हजुर भनेको, अरिङ्गालको गोलो भनेको, दाई नमस्कार दाई, ओ मेरो दाई अरे।
चिन्यो होला नि
अरिङ्गालको गोलो भने जिनमा चिन्यो, एकछिन यसो लाइभ बसौँ न त भनेको, नाइ दाई म बिजी छु दाई, दाई ओहो दाई कहाँ हो के हो भन्दै थियो, मेरो यहीँ हो ठमेल यताउता भनेको। ओहो
तपाईँकोमा त्यहीँ आएको थियो
आएको थिएन, तल बाटोमा क्रसमा भेटेको थियो त्यो चोकमा, अनि नर्सिङ चोकमा, अनि यसो बोलेको दुई चारजना बाउन्सर, चारजना जति बाउन्सर लिएर हिँड्दो रहेछ ठग। अहिले पनि फेरि
यस्तो दाइ। पैसा भएपछि
हिँड्छ हिँड्छ, एकदम सुरक्षित हिँड्छ।
अब
ठगार हो त्यो त, ठगार हो कुमार दाई। हजुरलाई कस्तो लाग्छ? म त ठग जस्तो लाग्छ त्यो त।
त्यो त ठगै त हो नि अहिलेको हो र।
तपाईँको त्यसकोमा जचाउन जानलाई, I mean त्यो देखाउन जानलाई 3000को चिट काट्ने रहेछ कि, मैले पनि थाहा पाएको छु, छिटो आइसकेको।
हो त नि। हेर्नु त त्यति जाबो के भन्छ त्यो त्यत्रो त्यो बुढाबुढी नै मारे, त्यो बच्चालाई टुरो बनाएर गाडीले हानेर त्यो मारेको कति छिटो जेलबाट निस्केको।
पैसा भएपछि नेपालमा कानुन सबै किन्न मिल्छ कि।
जे पनि हुँदो रहेछ हो।
पैसा छ भने अब स्नेहाले सबै गरेन त, उसँग पैसा छ, उसले सबै चिज उसै पऱ्यो भने भोलिको दिनमा अब यहाँ म एकदमै ठुलो त्यो जुन त्यो ठुलो न्युज भन्दा नि अर्को न्युजबाट नै यो कुरा प्रसारण हुने कुरो भएको छ होइन। यो कुरो प्रसारण भयो भनेदेखि अनि त्यहाँबाट थाहा हुन्छ। चौतर्फी सोसियल मिडियामा यो कुरा।